रविचन्द ठकुरी के भन्न पनि आउनु।
रविचन्द ठकुरी भनेको र
रबिन खड्का त उहाँ सुतिया थियो त्यो खराटे मारेर, उसले थोरै साथ दिन्छ।
त्यो दिन त मैले म्यासेज पनि गरेको, ब्रदर मेरो गेम छ ल, मलाई अलिअलि भ्युर्स दिनु ल भनेको, हुन्छ बेस्ट अफ लक भन्यो, भरे पर्खिए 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 होइन, तर पछि
अब म गएर मैले आफै उसको गेमलाई जिताएको, म कति नम्बरमा परेको थिएँ, 5 6 7 नम्बरमा कति यहाँ परेको थिएँ म रबिन खड्काको। भ्युवर्स पनि लिएर गएको, मैले सपोर्ट पनि गरेको, चन्दनकोमा पनि त्यसकोमा पनि।
अनि
चन्दनले त अझ गद्दारी गर्यो क्या साला, पनिसमेन्ट गेम खेलेर बरु रबिन बरु चाहिन्न पऱ्यो, लाइभै खोलेको थिएन। तर चन्दनले त म यता लाइभ खोलेको छु, गेम चल्या, उता साला 3500 जना लगाएर चाहिँ बसिरहेको छ होला, त्यस्तो पनि गर्ने।
हेलो हेलो दिपु, डबलमा गाइछेरू तिनवटा उनिस्टिङ छ
यहाँबाट के बुझिन्छ भने चन्दनको पनि नियत ठिक छैन क्या।
खै। लोभी बाहुन welcome. लोभी बाहुनको पनि नियत ठिक छैन भन्ने कुरो आयो।
किन
यहाँ गेम जिताएर जाऊ त लोभी बाहुन।
लोभी बाहुन त आएको थिएँ, किन
लोभी बाहुन सही छ, लोभी बाहुन सही छ।
आएको थिएँ, एचएमबी welcome छ। तर लोभी बाहुनले एउटा लाइन कुदाउँछन् भनेको भान्जाले चाहिँ दुईटा माछा फालेर गएछ।
त्यो दिन मेरोमा पनि लोभी बाहुनले लाइन कुदाउँछन् भनेको लास्टमा दुईटा टोपी हानेर गएको छ कि पखा लोभी बाहुन। तिमी टपाएर सोर्दै कुदा।
अरे भान्जा, मैले पनि त लाइन फर्काउँथेँ तिम्रो गेममा यार, कमसेकम अलिकति चाहिँ मामालाई गएको आउन्न भनेर पहिले डर आयो लोभी। एचएमबी welcome छ।
त्यो शिव हाम्रो भेनाकोमा अमित दाईको एउटै मात्रै आइडी छ र दुईटा मात्रै आइडी छ र अमित दाईको।
अब हाम्रो एचएमबीको आज पोस्टर राख्न पर्यो। ल बिग म्याच आउँदैछ है एचएमबी हरिको, एचएमबी हरिको बिग म्याच साथी हो, टुट पर्न पर्छ 24 तारिक, 24 तारिकको टुट पर्न पर्छ केटा, टुट पर्न पर्छ 24 तारिकको।
म पनि भोलि राखिदिनु पर्यो, एचएम दाईको भिडियो बनाएर हालिदिनु पर्यो।
ल है 24 तारिकको टुट पर्न पर्छ हामी सबै।
ओके गो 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 गाइसहरू let's go.
त्यही दिन भ्युवर दिन पर्छ है ब्रान्डेड। तिम्रा पनि आएर हानेका, तिम्रा पनि आएर हान्नु हो एचएमबीले, थाहा छ?
म आइहाल्छु त तपाईँसँग। अनि हान्नु भएको छ त, हान्नु भएको छ मैले। अझै छ टाइम धेरै छ नि। आज कति तारिक हो र?
अब कहाँ धेरै हुने, अब आइसक्यो र आज 20 हो कि 21 हो कति हो आज? अब 3-4 दिन छ।
21 हो, 22 23 24, 3-4 दिन बाँकी छ।
पर्सि त हो।
ओके हाम्रो यत्रो 629 जनाको डबल ट्याप गऱ्यो भने नि हाम्रो 1000 पुग्छ भनेपछि हामी चुप्लाएर बसिन्छ। सपोर्ट भन्ने छैन, खालि बुरुक बुरुक मात्रै हो के साथी हो, बुरुक बुरुक केही छैन। उहाँको 1000 पनि कटेको छैन अहिलेसम्म।
Thank you so much ल Hariji, thank you so much.
अहिले चाहिँ कटियो, अहिले चाहिँ कटियो, यति भनेपछि 1000 चाहिँ कटियो। कति
ल हुन्छ ब्रान्ड, ल हुन्छ ब्रान्डेड, ल छुट्टीमा अब फेरि खेलौँ ल।
ल ल ल भेना, ल ल bye bye।
Thank you thank you thank you Hariji, MVP बन्नुभयो, thank you. ल 24 तारिकको हाम्रो एचएमजीको बिग म्याच छ साथी हो, बर्थडे म्याच छ, सबैजना उपस्थित हुनुपर्छ है, सबैजना, एभ्रिबडी गाइस। ब्रान्डेड क ख अब कोसित खेल्ने है बटे नि। ल है ल है खैनी।
दाजु नमस्कार गरेँ।
नमस्कार नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
ठिक छ दाजु, ठिक छ। म यहाँ रवि लामिछानेजीको बारेमा धेरै साथीहरूले सोध्दै हुनुहुन्छ माइली दाजु। अब म तपाईँलाई पनि सोध्छु है प्रश्न, म पत्रकार भए हुनाले।
के सोध्नुहुन्छ र?
ल मेरो दाजु चाहिँ लामो समयदेखि तपाईँ जापानमा हुनुहुन्छ, मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन, कष्ट गर्नुभएको छ। तपाईँको चाहिँ अहिलेको प्रगतिमा चाहिँ धेरै मान्छेले ईर्ष्या पनि गर्छन्। मैले यसो हेर्छु क्या त्यो सञ्जालहरू होइन। तपाईँको एउटा मान्छेको व्यवहार, एउटा बानी होइन, एउटा व्यक्तिले चाहिँ गर्ने आफ्नो भनौँ न आफ्नो के अरे आफूले गरेको सफलता कुन ढङ्गले त्यो मान्छे चाहिँ कुन सङ्घर्षबाट आयो, म खेम्बोमा आज कुन सङ्घर्षबाट यहाँ पुग्यो होइन, अब माइली दाई चाहिँ शिव खरेल कुन सङ्घर्षबाट पुग्यो भन्ने कुरा मान्छेको त्यो जग थाहा हुँदैन नि त। आलोचनात्मक टिप्पणीहरू गर्छन् होइन, आलोचनात्मक टिप्पणीहरू गर्छन्। तर पछिल्लो समय दाइलाई चाहिँ जस्तो यो रवि लामिछानेको बारेमा जुन धेरै केसहरू आइरहेछन् त अहिले बजारमा चाहिँ कसले के भन्छन्, कसले के भन्छन्, कसले के भन्छन्, तर तपाईँलाई चाहिँ ठ्याक्कै भन्दाखेरि जापान बसेको एउटा माइली दाईलाई चाहिँ नयाँ आएको युवा रवि लामिछानेको बारेमा चाहिँ तपाईँ कसरी डिस्क्रिप्सन गर्नुहुन्छ? तपाईँको वर्णन के छ? तपाईँको त्यहाँबाटको हेराइ के छ उनीप्रति?
मेरो प्रति त रवि लामिछाने भनेको एकदम हाम्रो नेपाल, हाम्रो देशलाई चाहिने व्यक्ति हो, युवा नेता होइन।
हो
र उहाँ जस्तो मान्छेको एउटा देशलाई आवश्यक छ। अब के हो कुरोहरू अब चाहिँ नपऱ्यो, अब नेपालमा त्यही त हो, कसैले केही राम्रो गर्छ भने खुट्टा तान्ने प्रवृत्ति छँदैछ होइन।
हो,
अब अरू कसैले गल्ती गर्छ, अब त्यो अरू कसैले तेस्रो व्यक्तिले गल्ती गर्छ, दोस्रो व्यक्ति फसिन्छ, त्यस्तै छ क्या अहिलेको समय भने।
टार्गेट मिट गर्नु है साथीहरू। हो, एउटा कसैप्रति पनि के भन्छ नि त्यो पूर्वाग्रह नराख्ने सोझो मान्छेले गरेको टिप्पणी भने त त्यो त मलाई त जेन्युन टिप्पणी लाग्छ। जसो शिव दाईलाई चाहिँ मलाई लाग्छ त्यो मनको एकदम चोखो सफा जस्तो लाग्छ कि त्यो सबै कुराहरू हेरेर थाहा हुन्छ नि त होइन।
होइन, उहाँलाई त्यस्तो छल कपट केही छ जस्तो लाग्दैन, किनभने अब अहिले सबै युवाहरूले पनि चाहेको हो। अब हुन त अब चाहिँ हामीले यो होइन कि हामीले पुराना पार्टीहरूलाई हेला गर्ने, पुराना पार्टीहरूलाई चाहिँ उ गर्ने होइन, हामी उनीहरूलाई पनि लिएर मिलेर चाहिँ अगाडि बढ्नुपर्छ पुराना पार्टीहरूलाई पनि, किनकि उनीहरूको पनि योगदान छ, चाहे विकास गर्न सके होलान् सकेनन् होला, तर केही न केही त मिहिनेत त गरेका छन् उनीहरूले पनि, पुराना पार्टीहरूले पनि, हो कि होइन? हिजो तिनै पुराना पार्टीबाट चाहिँ
हो, टार्गेट है साथीहरू। हजुर,
हामी पनि तिनै पुराना पार्टीबाट आएको हो कि होइन? चाहे त्यो नयाँ भनिन्छ चाहे जे भनिन्छ, हुन त उही पहिले काङ्ग्रेस, माले, माओवादी जे छन् होइन, कोही माओवादीका होलान्, कोही काङ्ग्रेसका होलान्, कोही चाहिँ नपऱ्यो अरूका होलान्, राप्रपाका होलान्, कोही कसका होलान्, आएकै उसैबाट।
एकदम एकदम हो। हो,
तर चाहिँ जनताले अहिले हेर्न खोजेको कुरो के हो भन्दाखेरि ठिक छ त एकपटक चाहिँ हामीले नयाँ पिँढीलाई पनि मौका दिउँ, कस्तो गर्दा रहेछन् हेरौँ भन्ने एउटा चाहना।
जस्तो दाजु यो जनताको चाहिँ के भयो भने नेपालमा चाहिँ परिवर्तन भयो, रेभोल्युसन भयो होइन। हामीले चाहिँ हिजो राणा शासन ढाल्यौँ, पञ्चायत ढाल्यौँ, 62-63को जनआन्दोलन भयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, तर देश विकास हुन सकेन, देशको माटो सुहाउँदो चाहिँ उन्नति हुन सकेन, प्रगति हुन सकेन, नेपालको जल जमिन जडीबुटी चाहिँ विश्व बजारमा चाहिँ स्थापित हुन सकेन। हामी यत्रो ब्राजिल पछिको दोस्रो धनी राष्ट्र भन्छौँ नेपाललाई होइन, हाम्रो पानी चाहिँ युज हुन सकेन। अझै पनि नेपालको हिमालयमा हिउँ पर्दाखेरि चाहिँ बङ्गलादेशका तोरी किसान खुसी हुन्छन् दाइ होइन। हामीसँग त्यत्रो जलस्रोत छ क्या, त्यत्रो सम्पदा छ, तर पनि हामीले युज गर्न सकेनौँ, हाम्रो पोलिसी राम्रो भएन भन्ने खालको जुन छ नि आम नागरिकमा। नत्र अब पुराना दल राम्रो भएको भए त यो अर्कोमा आउनै पर्थेन नि त होइन।
कता कता चाहिँ अलिकति पछि परेकै हो, पछि परेको देखिन्छ, किनभने हामीसँग सबै साधन हुँदाहुँदै पनि के कारणवश चाहिँ नपरो अगाडि बढ्न सकेको छैन, के कारणवश विकास हुन सकेको छैन, के कारणवश हाम्रा जडीबुटीहरू, हाम्रो चाहिँ पानी, सिँचाइ, हाम्रो हाइड्रो पावर होइन, के कारणले चाहिँ अलिकति एक्टिभ हुन सकेको छैन।
हो हो
हुँदैछ, गर्दैछन्, त्यो पनि देखिराखेको छ, पहिलाभन्दा धेरै परिवर्तन भएको छ, नभएको पनि होइन, तर अझ तीव्र रूपमा हुन पर्यो के।
हो हो
जनताको चाहना, आजको जनताको इच्छा के हो भन्दाखेरि युवाहरूको